ल, it's a brand new day अनि अहिले बज्न चाहिँ 7:34 in the morning भएको छ जुलाई 19 को। आज फ्राइडे हो। अब उठ्न त उठिसक्यो, अब के गर्नुपर्छ भने क्विकली फ्रेसन अप हुनुपर्छ अनि त्यसपछि आनन्दसँग ब्रेकफास्ट सेकफास्ट गरेपछि चाहिँ अनि आरामसँग कम्प्युटर अगाडि बसेर काम चाहिँ गर्नुपर्छ। अब आज घरैबाट काम गर्ने प्लान छ, तर अब हेरौँ लन्च टाइम पछि केही गरेर काम जानुपर्ने सिचुएसन हुन्छ कि हुँदैन, त्यो चाहिँ हेर्नै पर्छ। धन्न हिजो राति चाहिँ हुन्छ नि एटलिस्ट कमसेकम आफ्नो हुन्छ नि होम अफिस चाहिँ सेटअप गरियो। अब होम अफिस सेटअप गरिसकेपछि चाहिँ आनन्दसँग होम अफिसमै बसेर हुन्छ नि आफ्नो कामको ल्यापटप कनेक्ट गरेर काम गर्न पनि मिल्छ। हाम्रो यहाँ एयरमेसको ब्रेकफास्ट पनि रेडी भइसकेको छ र त्यो आनन्दसँग हुन्छ नि रेडी भएर निस्किरहेको छ। ल, अब हाम्रो एयरमेस बिन्दास पारामा त्यहाँनिर आफ्नो ब्रेकफास्ट खाँदैछ। अब म चाहिँ फ्रेसन अप हुन जानु पर्यो। ल, अब चाहिँ फ्रेस भइसक्यो, अब आफ्नो मर्निङ रिचुअल चाहिँ गरिहाल्नु पर्यो। ल, पूजासुजा पनि गरियो। अब आफ्नो मर्निङ टी र ब्रेकफास्टको लागि चाहिँ हुन्छ नि अब त्यो क्रोसान खान्छु भनेर सोचिरहेको थिएँ, सो अब यही खानु पर्यो। बाई। चढाऊ है। ल, ऊ पनि कामको लागि गइसक्यो, मैले ब्रेकफास्ट पनि खाइसकेँ। अब चाहिँ के गर्नु पर्यो भने आफ्नो होम अफिसमा गएर आनन्दसँग चाहिँ काम गर्न सुरु गर्नु पर्यो। मैले मेरो कामको ल्यापटप पनि त्यहाँ जोडिसकेको छु। अब बिन्दास पारामा काम सुरु मात्र गर्न बाँकी छ। सो अब म के गर्छु भने अहिले चाहिँ काम गर्न थालिहाल्छु अनि अब एकैचोटि लन्च ब्रेकमै मात्र रेकर्ड गर्छु। ल, लन्च ब्रेक भइसकेको छ। सो अब म के गर्छु भने तल गएर चाहिँ लन्चको लागि केही लिएर आउनु पर्यो। हामीले अब यहाँनिर घरमा लन्च त छ नभएको होइन, तर किनभने माइक्रोवेभ हाम्रो पुरानै अपार्टमेन्टमा छ क्या, जसले गर्दाखेरि मैले अब हिटअप त गर्न मिल्दैन अनि त्यो ग्यासमा हिटअप गर्नको लागि मसँग त्यति धेरै टाइम छैन। सो त्यही भएर तल जान्छु, क्विकली केही हुन्छ नि लन्चको लागि लिएर आउँछु अनि आनन्दसँग यहाँ माथि बसेर टिभी हेर्दै खानु पर्ला। मेरो अब यतै 1 घन्टाको ब्रेक हुन्छ। धन्न मैले हिजो राति नै भिडियो एडिट गरिसकेको थिएँ, जसले गर्दाखेरि चाहिँ मैले यो 1 घन्टाको ब्रेक चाहिँ हुन्छ नि आनन्दसँग रिल्याक्स गरेर युटिलाइज गर्न पाएँ अनि टिभी हेर्दै एकछिन हुन्छ नि माइन्डलाई रिफ्रेस गर्छु अनि त्यसपछि चाहिँ ब्याक टु वर्क हुन्छ होइन। सो अहिले चाहिँ तल गएर केही खानको लागि चाहिँ लिएर आइहाल्नु पर्यो। डिसाइड गर्न चाहिँ दह्रो टाइम लाग्यो, तर अहिले चाहिँ मैले यो लिएको छु होइन। गजमान गोमेजमा आएर चाहिँ मैले यहाँनिर अब बरिटो लिएको छु। ल, अब लन्च पनि हातमा आइसकेको छ। अब जस्ट बिन्दास पारामा माथि गएर खाना मात्र बाँकी हो। ल, अघि नै भने जस्तै लन्चमा चाहिँ बरिटो छ। यो चाहिँ उनीहरूको नयाँ अप्सन रहेछ, सो त्यही भएर मैले त्यही अर्डर गरेको छु। अनि यहाँनिर फ्राइज पनि छ होइन। अनि यहाँनिर चाहिँ मैले यो हारितोको मेक्सिकन कोला पनि अर्डर गरेको छु। ल, लन्च चाहिँ खाइसक्यो। अब चाहिँ के गर्नु पर्यो भने अब फेरि काम गर्न चाहिँ सुरु गर्नु पर्यो। अनि अब चाहिँ काम भ्याइसकेपछि नै एकैचोटि रेकर्डिङ गर्छु होला। अहिले एकछिन आनन्दसँग बसेर काम चाहिँ सुरु गरिहाल्छु अब म। ल, म चाहिँ यहाँनिर काम गरेर बसिरहेको थिएँ होइन। अनि बिन्दास पारामा यत्तिकै चिल गरेर हुन्छ नि काम गरेर बसिरहेको थिएँ। अनि यसो खुट्टा तन्काउनको लागि हुन्छ नि म यस्तो खुट्टा तन्काइरहेको थिएँ। अनि खुट्टा तन्काउँदा तन्काउँदै हुन्छ नि यसरी घुमिरहेको थिएँ होइन। अनि मेरो आँखा त्यहाँ माथि पऱ्यो क्या होइन। अनि आँखा माथि पर्ने बित्तिकै त त्यो सनसेटको गोल्डन लाइट त्यो बिल्डिङहरू वरिपरि हुन्छ नि क्या राम्रोसँग हानेको थियो र आकाश पनि यस्तो दामी देखेको थियो कि कुरै नगरौँ। म त क्या दामी लागेको कि आमामामामा हुन्छ नि क्या दामी पर्फेक्ट क्या। यता स्टडी रुम भएको त डेफिनेटली वर्थ it. ल, अहिले चाहिँ बज्न चाहिँ 6:50 PM भइसकेको छ। मेरो घडीमा ब्याट्री 3% मात्र रहेछ। तर ठिकै छ। अब चाहिँ के गर्न लागिरहेको छु भने ऊ र म चाहिँ हुन्छ नि ऊ पनि आइसकेको छ कामबाट। अब चाहिँ के गरिरहेछौँ भने हामी चाहिँ तल कोल्समा गएर चाहिँ हुन्छ नि त्यो सामान हाम्रो घरको लागि जे चाहिँ हामीले ग्रोसरीमा किनेको थिएन त्यो हेर्छौँ छ कि छैन भनेर कोल्समा। अनि कोल्समा पाएछ भने चाहिँ लिएर माथि आउँछौँ, नभए चाहिँ हुन्छ नि अब त्यो बिग डब्लुहरू यताउता जान्छौँ। अनि अल्सो अहिले यहाँनिर हुन्छ नि अब हामी बाहिर निस्किनै लागेको छौँ। ऊ निस्केर हुन्छ नि अलिकति फोहोर उसले त्यहाँ सुटमा फालिसक्यो। अब म पनि के गर्छु भने म पनि यो कार्डबोर्ड बक्सेसहरू चाहिँ हुन्छ नि यहाँनिर जे छ यो सबै लिएर गएर चाहिँ फाल्नको लागि चाहिँ हुन्छ नि उठाउँछु। ल, अब चाहिँ हामीले यहाँनिर हुन्छ नि बाथ सल लिइसकेको छ यो साइबेरीवाला। अब यो लिएर चाहिँ हुन्छ नि हामी बिग डब्लुतिर हिँड्छौँ। अब उसले चाहिँ अब यहाँनिर हाम्रो हुन्छ नि बाथ बम पनि लिइसकेको छ। हामी यता बिग डब्लुतिर आइरहेको, त्यहाँनिर त पुरा कन्सर्ट हो कि खै के हुँदै रहेछ। ल, बिग डब्लु पनि आइयो। ल, उसले चाहिँ एउटा क्यान्डल लिएको छ बिग डब्लुबाट र त्यो टोइलेटको ब्रस भइहाल्यो। अनि मैले चाहिँ यहाँ सावरको लागि चाहिँ हुन्छ नि यस्तो यो लिएको छु, किनभने हाम्रोमा चाहिँ हुन्छ नि एउटा सावर एक्सटेन्सन छैन क्या। ल, हामी घर पनि आइसकेको छ होइन। अनि यहाँनिर चाहिँ हामीले हुन्छ नि गार्बेज बिन पनि लिएर आएको छ फोहोर सोहोरहरू अब फाल्नको लागि, किनभने अहिलेको ह्याक भनेको चाहिँ त्यसरी फालिरहेछौँ। ल, अघि नै त्यहाँनिर चाहिँ हुन्छ नि त्यो डस्टबिनको खिचिसकेपछि चाहिँ सोफामा बसेर आनन्दसँग टिभी हेर्दै बसिएको थियो। र अहिले कति बजेको छ भने 11:30 हुन लागिसक्यो रातिको। अनि त्यहाँ हेर न हाम्रो पुन्टेलाई चाहिँ त्यो एल सेपवाला सोफाको साइडमा राजा साहब जस्तो बनेर बसेको छ। अझ अडेस लाउनको लागि हुन्छ नि पछाडिसम्म गएको छ क्या, जस्ट सो that उसले त्यो अडेस लाउन सजिलो होस् भनेर। त्यो हुन्छ नि त्यो सोफाको कुसनमा नि अडेस लाउनु परेको छ अनि त्यो सानो पिलोमा पनि अडेस लाउनु परेको छ। कस्तो राजा साहब होला, अझ हेर त हाई गर्छ। ल ठिकै छ, डिनर सिनर खाएको छैन, सो त्यही भएर क्विकली पूजा चाहिँ गरिहाल्नु पर्यो।
अब चाहिँ हाम्रो डिनर पनि रेडी छ। डिनरमा चाहिँ त्यही भुजा छ, सिमीको तरकारी छ अनि गुन्द्रुकको अचार छ। र नेटफ्लिक्समा चाहिँ यो महाराजा भन्ने मुभी चाहिँ हुन्छ नि, त्यो विजय सेतुपति हो कि खै के, त्यो साउथ इन्डियन एक्टरको मुभी आएको रहेछ। सो अब डिनर खाँदै त्यो मुभी हेर्छौँ। ऊ पनि डिनर खाँदैछ, म नि डिनर खान लागिरहेको छु। हाम्रो पुन्टे चाहिँ त्यहाँनिर हेर न, आँखा साखा पुरा बन्द गरेर बिन्दास पारामा सुतिरहेछ। ल, डिनर खाइसकेपछि चाहिँ हामीले चाहिँ के गरिरहेको थियो भने मेरो त्यो स्टडीमा जे जे हुन्छ नि, त्यो यताउता हुन्छ नि, अब एक्स्ट्रा बक्सेस वायर्सहरू जे जे थियो नि, त्यो सबै चाहिँ हामीले हुन्छ नि निटली अब त्यो घर्रामा राख्ने कि होइन फ्याल्ने कि के गर्ने, त्यो सबै मिलायो। र त्यो मिलाउँदा मिलाउँदा हुन्छ नि अहिले कति बजेको छ भने एक बिहानको 1 बजेर 9 मिनट भइसकेको छ। अर्को चाहिँ हामी के पनि गर्दैछौँ भने अब त्यहाँनिर चाहिँ हुन्छ नि जे जे चाहिने कुरा हो, चाहिने टेकको सामान हो र अरू सामानहरू छ, त्यो सबै चाहिँ हामीले अब त्यहाँनिर क्याबिनेटमा मिलाएर राख्दैछौँ होइन। यहाँनिर भुइँमा अझ पनि सामान छ जुन चाहिँ त्यहीँभित्र जानुपर्छ। प्लस मसँग यो ब्यागहरूमा पनि हुन्छ नि उताको अपार्टमेन्टबाट प्याक गरेर लिएर आएको सामानहरू थियो जुन यही घरमा जानुपर्छ। ल, मैले चाहिँ अहिले हुन्छ नि एउटा ट्राइपड चाहिँ यहाँ आफ्नो होम अफिसमा राखेको छु, जस्ट सो that क्यामेरालाई चाहिँ राम्रोसँग होल्ड गर्न मिलोस् भनेर। त्यहाँनिर उसले अब हुन्छ नि अलिअलि प्याकिङ गर्दैछ त्यो घर्रामा। सो म अब त्यसको टाइम ल्याप्स चाहिँ खिचिहाल्छु है त। ल, अब ऊ त्यो घरमा चाहिँ प्याक गर्नुपर्ने सबै कुरा प्याक भइसक्यो। अर्को कुरा चाहिँ यहाँनिर बेडरुममा मैले के पनि गरेको थिएँ भने मेरो पहिलाको हुन्छ नि अब त्यो अपार्टमेन्टमा अब त्यो बेडरुममा होम पडहरू थियो नि त, स्टेरियो पेयर गरेर राखेको। अब एउटा चाहिँ यहाँनिर राखेको छु अनि अर्को चाहिँ हुन्छ नि ऊ त्यहाँ तल राखेको छु होइन। अब माथि राख्नुभन्दा तलै राख्न बेस्ट हुन्छ भनेर चाहिँ तल राखेको हो। अल्सो त्यो अर्को अपार्टमेन्टमा चाहिँ हुन्छ नि मेरो बेड साइडमा चाहिँ लेजर प्रोजेक्टर हुन्थ्यो जुन चाहिँ मैले यहाँनिर हुन्छ नि जोडिसकेको छु अनि त्यहाँ ब्लू लाइटहरू देख्न मिल्छ होइन। म अब यहाँनिर बेडरुमको लाइट चाहिँ बन्द गरिदिन्छु अनि बेडरुमको लाइट बन्द गरिसकेपछि चाहिँ देखिन्छ होइन। अब अभियसली मैले त्यसको ओरिएन्टेसन त अलिकति मिलाउनु पर्छ। त्यो ओरिएन्टेसन मिलाएपछि चाहिँ हुन्छ नि त्यो प्रोजेक्टेड लाइट चाहिँ अलिकति हुन्छ नि यहाँ बेडरुमको सेन्टरमा हुन्छ सिलिङको, तर त्यो ठिकै छ। अब त्यो हुन्छ नि गर्दै गरौँला। अहिलेको लागि चाहिँ हुन्छ नि अब यो यहाँनिर नर्मल बत्ती नै बालिरहन्छु एकछिन। मसँग यहाँनिर होम पड मिनी पनि छ होइन। अब यो चाहिँ कनेक्ट गर्नु पर्दैन किनभने चाहिँ हुन्छ नि अब यहाँनिर बेडरुममा त अब दुईवटा हुन्छ नि प्रपर होम पड स्टेरियो पेयरमा अलरेडी कनेक्टेड भइसकेको छ। अनि यता लाउन्जमा चाहिँ के पनि गरेको छ भने मैले चाहिँ मेरो हुन्छ नि गुगलको नेस्ट हब म्याक्स हुन्छ नि त्यो डिस्प्लेवाला, त्यो पनि जोडिसकेको छु। यसको अर्को फाइदा के पनि हो भने अब यसको माथि क्यामेरा छ क्या होइन। सो रिमोटली मैले हुन्छ नि अब यता क्यामेरा हुन्छ नि युज गरेर ओपन गरेर हुन्छ नि यता अपार्टमेन्ट मोनिटर पनि गर्न मिल्छ, जस्ट इन केस मलाई एयरमेसलाई हेर्नु पर्यो भने। सो यो पुन्टेले के गरिरहेको छ घरमा भनेर चाहिँ मैले थाहा पाउँछु क्या, किनभने रिमोटली मैले हुन्छ नि जहाँबाट भए पनि ऊ यो क्यामेरा चाहिँ एक्सेस गर्न पाउँछु क्या। अनि अल्सो यता बाथरुमतिर आउने हो भने चाहिँ हुन्छ नि मैले मेरो नेस्ट अडियो पनि यहाँनिर सेटअप गरिसकेको छु, जस्ट इन केस हुन्छ नि अब बाथरुममा अलिकति राम्रो अडियो क्वालिटीमा म्युजिक सुन्न मन लाग्यो भने चाहिँ अब योबाट प्लेब्याक गर्न मिल्यो, किनभने कहिलेकाहीँ त अब यहाँनिर टबमा आनन्दसँग रिल्याक्स गरिन्छ नि त होइन, अब त्यो बाथ बमहरू के के हालेर। अनि अब त्यतिखेर अब म्युजिक सुन्न मन लाग्यो भने हुन्छ नि अब गुगल असिस्टेन्टलाई यतिकै भोइसबाट ट्रिगर गरेर म्युजिक प्ले गर्न मिल्यो, म्युजिक स्किप गर्न मिल्यो होइन, जे नि गर्न मिल्यो क्या। अब यस मेबी मैले चाहिँ हुन्छ नि मेरो होम पड मिनी नै राख्दिनँ मिल्थ्यो होला बाथरुममा होइन, तर ठिकै छ। अब त्यो गुगल नेस्ट अडियो चाहिँ अलिकति ठुलो छ र मच बेटर अडियो छ क्या होम पड मिनी भन्दा। अनि मलाई चाहिँ हुन्छ नि प्रपर होम पड चाहिँ बाथरुममा राख्न मिलेन, because मैले प्रपर होम पड चाहिँ बाथरुममा राखेँ भने त्यसलाई स्टेरियो पेयर चाहिँ गर्न मिल्दैन क्या, because बाथरुममा दुईवटा स्टेरियो पेयर गरेर राख्नको लागि डजन्ट मेक सेन्स। अनि बेडरुममा चाहिँ हुन्छ नि अब कहिलेकाहीँ आफूलाई हुन्छ नि बिदाको बेलामा या जहिले पनि अब राम्रो अडियो क्वालिटीमा म्युजिक सुन्न मन लाग्छ र त्यो होम पडको stereo pair actually sounds better होइन। सो त्यही भएर त्यो चाहिँ मलाई बेडरुममा राख्न मन छ। अनि लाउन्जमा चाहिँ मैले किन त्यो होम पडको स्टेरियो पेयर चाहिँ नगरेको भने किनभने त्यहाँनिर प्रपर सराउन्ड साउन्ड सिस्टम छँदैछ। सो अब यो होम पड मिनी चाहिँ जुन चाहिँ यहाँनिर छ नि मसँग, I think यो अझ दुईवटा छ क्यारे, यसको पनि स्टेरियो पेयर मैले बनाउन मिल्छ, तर अब I don't think मैले कतै सेटअप गर्छु होला, किनभने धेरै जसो ठाउँमा स्पिकर सेटअप भइसक्यो अब। ल ठिक छ, अब बेडरुममा यो हुन्छ नि अब प्रोजेक्टर लाइट्स र लेजर लाइट्स पनि फिक्स भइसकेको छ, मैले त्यहाँनिर त्यो मिलाइसकेको छु होइन। अनि यस्तो देखिन्छ अब। अनि हाम्रो यो एयरमेसको रौँ एकदमै धेरै आउँछ क्या, सो त्यही भएर चाहिँ मैले मेरो सराउन्ड साउन्डको सब वुफरलाई चाहिँ हुन्छ नि अलिकति यसको रौँबाट प्रोटेक्ट गर्नको लागि चाहिँ एउटा राम्रो कपडा राखिदिएको छु। अनि यहाँनिर चाहिँ एउटा सिक्युरिटी क्याम्प पनि सेटअप भइसक्यो, जस्ट सो that हुन्छ नि अब यो अपार्टमेन्ट पनि मोनिटर गर्न पाओस्, एट the same time एयरमेसलाई पनि मोनिटर गर्न पाओस्। अनि यो चाहिँ यहाँ राख्नुको मेन रिजन के हो भने अब यो 360 क्यामेरा हो क्या, सो त्यही भएर एयरमेस खोरमा भएको बेलामा पनि मोनिटर गर्न पाएँ। अनि यहाँ The same time अपार्टमेन्टको whole area पनि मोनिटर गर्न पाएँ क्या, स्पेसली अब आफ्नो स्टडी एरिया। अनि हाम्रो त्यहाँनिर गुगलको नेस्ट हब म्याक्समा त अर्को क्यामेरा छँदैछ। त्यो स्टडीमा चाहिँ हुन्छ नि, त्यो माथिको लाइट राम्रोसँग बल्ने भइदिएको भए चाहिँ क्या दामी देखिन्थ्यो होइन, तर अब अहिले लाइट साइट केही छैन। सो त्यही भएर मैले चाहिँ मेरो स्टुडियो लाइट्सलाई चाहिँ हुन्छ नि एउटा लाइट जसरी युज गरिरहेको छु। अनि त्यो लाइट्स अन गर्दाखेरि चाहिँ एक्चुअलीमा राम्रो देखिन्छ क्या। लाइक जाडो महिनामा त यो लाइट युज गर्नको लागि चाहिँ हुन्छ नि अलिकति सजिलो छ, किनभने यसले जति हिट जेनेरेट गरे पनि अब जाडो महिनामा चाहिँ बेरेबल हुन्छ क्या। तर गर्मी महिनामा चाहिँ च्यालेन्ज हुन्छ, because हुन्छ नि यसले यति धेरै हिट फाल्छ कि गर्मी महिनामा त विदाउट एसी यो लाइट युज गर्न त गाह्रै हुन्छ। ठिकै छ, अहिलेको लागि चाहिँ म यो लाइट अफ गरिदिन्छु होइन। यहाँ चाहिँ अलिकति बिस्तारै बोल्नुपर्छ, किनभने अब यहाँनिर झ्याल छ होइन, मलाई थाहा छैन अर्को साइडमा अब नेबर छ कि को छ भनेर। ल, हाम्रो मेन डोरमा फेरि पनि एम्टी कार्डबोर्ड बक्सेसहरू पाइलअप भएको छ, त्यसलाई ब्रेक गर्नुपर्छ अनि त्यसलाई फेरि हुन्छ नि डिस्पोज गर्नुपर्छ प्रपरली। तर अहिले हेर्ने हो भने चाहिँ अब अलिकति अँध्यारो छ अनि मैले वाइड एङ्गलबाट खिच्दैछु होइन, सो अलिकति ब्लरी र अलिकति हुन्छ नि क्वालिटी त्यति राम्रो त नदेखिएला, तर जे जस्तो भए पनि लाउन्ज पहिलाभन्दा चाहिँ अलिकति भए पनि सफा र अलिकति भए पनि ओपन देखिन्छ, किनभने धेरै जसो बक्सेस हराइसकेको छ। अब त्यही यो बेडरुमको लुगाहरू चाहिँ हुन्छ नि अझ नि बक्सेसहरूमै छ। अब यो चाहिँ बिस्तारै बिस्तारै गरिन्छ। अब आज त नगरिएला, किनभने अहिले नै घडी हेर्ने हो भने 2 बज्नको लागि 2 मिनट मात्र बाँकी छ एक बिहानको। ल, back into my home office। अब यो घर्रामा चाहिँ हुन्छ नि माथिको सामान चाहिँ तल सिफ्ट गर्नुपर्छ र माथि कम्प्लिटली एम्टी बनाउनु पर्छ। माथि एम्टी बनाउनुको मेन रिजन भनेको मेरो डेली युज हुने टेकदेखि लिएर अरू सामानहरू चाहिँ त्यहाँ माथि जान्छ। सो अब त्यसको लागि पनि एउटा टाइम ल्याप्स चाहिँ गरिहालौँ न।
Woman, woman, oh, mere to, mere to. Woman, woman, oh, mere to, mere to. Melano, woman, oh, mere to.
ल, अब त्यो ड्रर पनि मिलाएर राम्रोसँग प्याक गरेर त्यहाँनिर राखिसकेको छ। ट्राइपड अब त्यहाँ राखिन्छ, किनभने अब यही रुम हो होइन, अब मेरो त्यो काम गर्ने रुम भन्ने कि अब रेकर्ड गर्ने रुम भन्ने कि जे भने पनि। सो त्यही भएर मेक सेन्स कि मैले ट्राइपड यता राख्छु र यसरी नै राखेँ भने अब रुम छ नि त, यहाँ स्पेस छ। सो त्यही भएर यसरी राख्यो भने इजिली समातेर हुन्छ नि आफ्नो फोन सेटअप गर्न नि पायो। अनि यहाँनिर चाहिँ अब त्यो त हिटर भइहाल्यो। त्यहाँनिर मेरो PS5 छ, जुन मैले चाहिँ हुन्छ नि बक्सबाट झिकेको छैन। त्यही अब मसँग ओरिजिनल बक्स थियो, अनि घर सर्ने बेलामा फेरि हुन्छ नि मैले अब आफ्नो होम अफिस सेटअपबाट चाहिँ त्यहाँ प्याक गरेँ। र I don't think म यो झिक्छु होला, किनभने अब प्रिटी मच आफूले खेल्नुपर्ने सबै गेम खेलेर भ्याइसकेको छ। सो अनलेस अब नयाँ अरू कुनै गेम आउँछ, त्यतिखेर मात्र म फेरि बक्सबाट झिक्छु। अनि उ त्यो कुनामा त्यो ब्राउन बक्समा चाहिँ के छ भने मेरो अब यो हुन्छ नि स्टुडियो लाइटको लागि चाहिँ अलिकति त्यो डोम हो क्या, त्यो डोमलाई चाहिँ हुन्छ नि मैले ब्रेक गरेर अब त्यो ब्राउन बक्समा राखेको छु। मैले डेलिभरी लिँदाखेरि त्यही बक्समा लिएको थिएँ र मैले बक्स बचाएर राखेको थिएँ, त्यही भएर त्यो बक्स अहिले काम आइरहेको छ। हेर न, उसलाई फेरि त्यहाँनिर काउचमा गइसकेछ। ऊ र म चाहिँ हुन्छ नि हामी यताउता पुरा घर मिलाएर बसिरहेको छौँ होइन, एक बिहानको हुन्छ नि 2 बजेर 11 बजेसम्ममा। तर ऊ चाहिँ फेरि कुनामा गुटुमुटु भएर सुत्न गइसकेछ। ल, उसले त्यहाँनिर हाम्रो मेन डोरमा भएको एम्टी बक्सेसहरू पनि ब्रेकडाउन गरेर त्यहाँनिर पुरा फुटाएर राखिसकेको छ। अब चाहिँ के गर्छौँ भने हामी बाहिर गएर सुटमा चाहिँ त्यो फाल्न जान्छौँ। ल, फोहोर पनि फालेर आइयो। अब चाहिँ के गर्नु पर्यो भने I think अब म यो भिडियो यहीँ एन्ड गर्छु, किनभने अब भन्ने नै हो भने अब एक बिहानको हुन्छ नि अब 2 त बजिसकेको छ, 2:30 नै भएको छ। सो अब त्यही भएर म यो भिडियो यहीँ एन्ड गर्छु। अब आज फ्राइडे हुन्छ नि, घरैबाट काम गरियो, काम भ्याएपछि एकछिन आनन्दसँग बसेपछि चाहिँ त्यसपछि चाहिँ हामीले चाहिँ हुन्छ नि घरमा अब अझै अनप्याकिङ र मिलाउनु पर्ने जे जे बाँकी थियो त्यो गरिरहेको थियो। बेडरुममा भन्ने नै हो भने अझ पनि मिलाउन त बाँकी नै छ, तर अब अभियसली आज हामीले त्यो गर्दैनौँ। त्यो अब भोलि स्याटरडे होइन, अनि त्यसपछि सन्डे गर्छौँ और बिस्तारै बिस्तारै कामबाट घर फर्केको दिन गर्छौँ। तर आजको लागि अब त्यति नै हो। With that being said, I think I'll end the video right here. Thank you for watching this vlog this far. I'll definitely see you in the vlog tomorrow. Till then, bye.